भारतीय विश्वप्रख्यात प्राध्यापक एवं विश्व मामिला विज्ञ सी राजामोहनले नेपालको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्न नहुने बताएका छन्। भारतीय विश्वविख्यात विश्व मामिला विज्ञ राजामोहनले भारतले नेपाल जस्ता छिमेकी मुलुकमा हस्तक्षेप गर्दा भारतलाई नै बेफाइदा हुने बताएका छन्। उनले छिमेकमा हस्तक्षेप नगर्दा छिमेकी देशहरूलाई मात्र होइन स्वयं भारतलाई पनि फाइदा हुने समेत बताएका छन्। दुई देशका समाजबीच ज्यादै गहिरो सम्बन्ध भएकाले हस्तक्षेप गर्न आउने दबाव झेल्न पनि दिल्लीलाई समस्या हुने बताएका छन्। यद्यपि दिल्लीले हस्तक्षेप बन्द गर्नुपर्ने तर काठमाडौँले हस्तक्षेप बढाउनु पर्ने विचार उनले व्यक्त गरेका छन्। अर्थात उनले अब काठमाडौँले दिल्लीमा हस्तक्षेप गर्नुपर्ने बताएका छन्। लामो समयदेखि दिल्लीले काठमाडौँलाई हस्तक्षेप गर्दै आइरहेको अवस्था छ। अब त्यसको ठिक उल्टो काठमाडौँले दिल्लीलाई हस्तक्षेप गर्नुपर्छ र नेपालले आफ्नो प्रगति पथमा अगाडि बढ्नुपर्छ उनले भने। भूगोल र जनसंख्याको हिसाबले ठूलो रहेको भारतले आफ्नै नजिकको सम्बन्ध रहेको छिमेकी देश नेपालमाथि हस्तक्षेप गर्न नहुने उनले आफ्नो विचार व्यक्त गरेका छन्। उनले भारतको विदेश नीति, छिमेकी नीति र दक्षिण एसियाको विदेश नीतिको लामो समयबाट नियालिरहेको समेत बताएका छन्। अहिलेको विश्वको शक्ति केन्द्रका खेल, चलखेल अनि द्वन्द्वका बारेमा बोलेका राजामोहनले नेपाल भारत सम्बन्धबारे खुलेरै बोलेका छन्। विश्वका ठूला शक्तिहरूको संघर्षले नेपाल र दक्षिण एसिया मात्र नभएर विश्वभरका देशहरूलाई आफ्नो आर्थिक र राजनीतिक गुट छनौटको दबाव आउन सक्ने राजामोहनले बताएका छन्। उनले दक्षिण एसियामा भारत र चीन तथा अमेरिका र चीनको प्रतिस्पर्धाले असर गर्ने भन्दै त्यसबाट राष्ट्रिय हित अनुसार सबै देशहरूले पाइला चाल्न आवश्यक रहेको बताएका छन्। मालदिप्सको भारत प्रथमदेखि भारतीय बहिर्गमनका मुद्दा आएको तथा फिलिपिन्समा दुतेर्तेको समयमा चीनसँग मित्रता तथा अहिले मार्कोसको समयमा शत्रुता भएको भन्दै यस्ता खालका एकै देशका नेता अनुसारका फरक फरक विदेश नीति राम्रो नभएको समेत संकेत गरेका छन्। नेपालको प्रधानमन्त्री कार्यालय, विदेश मन्त्रालय तथा दूतावास तहमा मात्रै पछिल्ला 2 वर्षमा देशको संलग्नता भएको भन्दै उनले भारतीय समाजसँगको संलग्नता बढाउनु काठमाडौँको हितमा हुने बताएका छन्। नेपालले भारतीय सेना, भारतीय सशस्त्र प्रहरी बल, नागरिक समाज, मिडिया, राज्य सरकार र राजनीतिक दलहरूसँगको सम्पर्क बढाउनु पर्ने बताएका छन्। राजामोहनले नेपालमा सार्कको मुख्यालय भएकाले काठमाडौँको सार्कप्रतिको संवेदनशीलता धेरै भएको बताएका छन्। तर सार्क नचल्दा पनि दक्षिण एसियाली देशहरूको व्यापार सम्बन्धमा सकस नभएको भन्दै उनले नेपाल र बंगलादेशको भारतसँग बढ्दो व्यापार सम्बन्धको उदाहरण दिएका छन्। सार्क नउठ्नुमा एक कारण पाकिस्तान भएको भन्दै राजामोहनले पाकिस्तानको भारतसँगको समस्या नसुल्झाई क्षेत्रीय आर्थिक गठजोड नहुने शर्त राखेर सार्कमा समस्या भएको बताएका छन्। भारतले भिमस्टेक जस्तो क्षेत्रीय संगठन र भिबिआइएन जस्तो उपक्षेत्रीय संगठनहरूबाट आफ्नो सम्पर्क बढाउनु पर्ने बताएका छन्। नेपाल र भारतले आफ्नो खुल्ला सिमानाको विरासतको कुरा गरेर मात्रै नहुने भन्दै राजामोहनले सीमामा साँच्चीकै खुल्ला हुनुपर्ने संकेत गरेका छन्। खुल्ला सिमानामा खुल्ला व्यापार हुनुपर्ने, पूर्वाधार बलियो हुनुपर्ने र दुई देशका प्रहरीहरूबीच समन्वय हुनुपर्नेमा त्यो राम्रोसँग हुन नसकेको उनको भनाइ छ। उनले व्यापार प्रवर्धन, व्यापार सहजीकरण, भारतको तर्फबाट सीमा पूर्वाधारको आधुनिकीकरण लगायतका क्षेत्रमा व्यापार काम गर्न बाँकी रहेको बताएका छन्। नेपाल तथा भारत दुवैतर्फ सिमानामा सैनिकरण गर्नुपर्ने कुरा जानेर वा नजानेर आइरहेको भन्दै उनले यसले गम्भीर परिणाम ल्याउने बताएका छन्। नेपालको उत्तरी क्षेत्रको बस्ती साना र छरिएका तर दक्षिणी क्षेत्रका बस्ती ठूला र एकत्रित भएर बसेको भन्दै नेपालले दुईमा कुन छान्ने भन्ने सवालमा नलागेर दुई सीमाबाट प्राप्त हुने लाभ लिनुपर्ने बताएका छन्। नेपालमा भूपरिवेष्टित देश भएकामा चिन्ता गरिएको भन्दै उनले त्यसो गर्न आवश्यक नभएको बताएका छन्। विशाल समुद्र तट हुँदाहुँदै पनि सन् 1990 पछि मात्रै भारत भूपरिवेष्टित भन्दा बाहिर आएको बताएका छन्। प्राध्यापक राजमोहनले विभिन्न सवालमा चीनको उदाहरण समेत दिएका थिए। चीनको हातै बढेको आर्थिक क्षेत्र, अमेरिका र चीनको हुन सक्ने अर्को खाले शीतयुद्ध, भारत र चीनको समस्या तथा भारत चीनको प्रतिस्पर्धाले दक्षिण एसियाली देशहरूमा पर्ने समस्यामा पनि उनले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बोलेका छन्। दक्षिण एसियामा चीनको उपस्थिति प्राकृतिक भएको समेत उनले बताएका छन्। चीन ल्याटिन अमेरिकामा उपस्थित हुन्छ भने दक्षिण एसियामा हुन स्वाभाविक भएको बताएका छन्। उनले बेजिङबाट काठमाडौँ र दिल्लीले सिक्ने कुरा पनि रहेको चर्चा गरेका छन्। बेजिङले आफ्नो हितको लागि विचार भन्दा व्यवहारवादको आडमा आफ्नो कूटनीति चलाएको समेत उनले उदाहरण दिएका छन्। सन् 1950 र 2000 को दशकमा रुससँगको चीनको निकटता, सन् 1970, 80 र 90 को दशकमा अमेरिकासँगको निकटता र एसियामा अमेरिकी प्रभावको चीनले विरोध गरे पनि युरोप तथा अमेरिकासँगको आफ्नो सम्पर्क बढाइरहेको भन्दै काठमाडौँ र दिल्लीले बेजिङबाट विचार भन्दा व्यवहार र सिद्धान्त भन्दा स्वार्थ हेरेर काम गर्न सिक्न सकिने बताएका छन्। कोरियाली युद्धमा चिनिया नेता माओका छोराको मृत्यु हुँदा पनि पछि माओले अमेरिकासँग समन्वय गरेको उदाहरण दिँदै राजामोहनले विचारको कैदी नहुन सुझाव दिएका छन्। नेपालले विश्वका ठूला शक्तिहरूको प्रतिस्पर्धामा व्यवहारवादी संलग्नता बढाएमा फाइदा लिन सक्ने समेत उनको भनाइ छ। काठमाडौँमा नेपाल प्रथम नीति तथा दिल्लीमा छिमेकी प्रथम नीतिले दुई देशका जनतामा विकास र मित्रता ल्याउनेछ उनले भने। भारतले धार्मिक संवेदनशीलताको आधारमा तथा बेलायती राजको नोल्टाजियाको आधारमा नेपालसँग उत्पादनशील सम्बन्ध बनाउन सक्दैन। व्यवहारवादको सिद्धान्तमा मात्रै भारतले दुई देशसँगको सम्बन्धको आधुनिकीकरण गर्न सक्छ उनले भने। दुई देशका समाजबीच ज्यादै गहिरो सम्बन्ध भएकाले हस्तक्षेप गर्न आउने दबाव झेल्न पनि दिल्लीलाई समस्या हुने बताएका छन्। यद्यपि दिल्लीले हस्तक्षेप बन्द गर्नुपर्ने तर काठमाडौँले हस्तक्षेप बढाउनु पर्ने विचार उनले व्यक्त गरेका छन्। अर्थात् उनले अब काठमाडौँले दिल्लीमा हस्तक्षेप गर्नुपर्ने बताएका छन्। लामो समयदेखि दिल्लीले काठमाडौँलाई हस्तक्षेप गर्दै आइरहेको अवस्था छ। अब त्यसको ठिक उल्टो काठमाडौँले दिल्लीलाई हस्तक्षेप गर्नुपर्छ र नेपालले आफ्नो प्रगति पथमा अगाडि बढ्नुपर्छ उनले भने। भूगोल र जनसंख्याको हिसाबले ठूलो रहेको भारतले आफ्नै नजिकको सम्बन्ध रहेको छिमेकी देश नेपालमाथि हस्तक्षेप गर्न नहुने उनले आफ्नो विचार व्यक्त गरेका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।